थिए। निर्मलाका हत्यारा सिंहदरबार र बालुवाटारको कुर्सीमा छ भनेको थियो सरकारले। कहाँ गयो हत्यारा? हजारौं निर्मलाहरू बलात्कार हुँदा पीडकलाई संरक्षण दिने, पीडितलाई न्याय नदिने, दण्डहीनताको अन्त्य नगर्ने बलात्कारी सरकारलाई खबरदारी गर्ने हामी आएका छौँ। म राख्न चाहन्छु साथीहरू, तर यो सरकार जनताको पक्षमा हुँदैन। यो सरकार सत्ता र कुर्सीको लागि झगडामा उम्मियो। यो सरकारलाई अब कुर्सीमा बस्ने अधिकार छैन भन्नमा आएको छु साथीहरू। भनौँ, ओली सरकार भ्रष्टाचारमा कीर्तिमान कमाइसकेको छ। 33 किलो सुनदेखि ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्ने भ्रष्टाचारको खाका हामीले बोल्नु पर्दैन। ट्रान्सपेरेन्सी,
जनताले तिरेको करबाट तिरेको कर्मचारी अनि त्यहाँ र त्यो प्राइभेटमा बराबर हुने। के यो कोरोना भनेको नेकपाका कार्यकर्तालाई कसरी खाने हो, कसरी खुवाउनु हो चिन्तनमा लाग्ने हो?
बलात्कार, शक्ति र पावरको बच्चामा गर्ने केपी ओलीको विरुद्धमा नेपाली कांग्रेस देशैभरि जागेको छ, जुलमुलाएको छ। तपाईलाई पुनः अभिनन्दन गर्न चाहन्छु साथीहरू।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौला ज्यूलाई सम्बोधन गरिदिन आग्रह गर्न चाहन्छु। र पूर्व त्योभन्दा अगाडि म हाम्रो साथीहरू छैमलेदेखि हाम्रो यो दाङलेभारीसम्म यहाँ उपस्थित हुनुभएको कारणले कृपया छोटो मन्तव्य राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
जय नेपाल साथीहरू। भ्रष्टाचार, बेथिति, कुशासन, महँगी र व्यभिचारको विरुद्धमा शान्ति वाटिकामा विशाल चारतारे झण्डा मुनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई क्रान्तिकारी जय नेपाल साथीहरू अभिनन्दन गर्न चाहन्छु। आज नेपाली कांग्रेस देशभरि चार तारे झण्डा लिएर भ्रष्टाचारी, बलात्कारी र यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता र अस्मितामाथि, कूटनीतिमाथि खेलवाड गर्ने केपी ओली, भ्रष्टाचार, बालुवाटारको कुर्सीमा बसेर गर्ने बलात्कार, शक्ति र पावरको बच्चामा गर्ने केपी ओलीको विरुद्धमा नेपाली कांग्रेस देशैभरि जागेको छ, जुलमुलाएको छ। तपाईलाई पुनः अभिनन्दन गर्न चाहन्छु साथीहरू। त्यसैले आज हामी एउटा उद्घोष गर्न आएका छौँ। वर्तमान कम्युनिस्ट सरकारले शालीन प्रतिपक्षलाई कमजोरी ठान्यो, रचनात्मक समृद्ध नेपाल बनाउनु पर्छ भन्दै गर्दा कमजोरी ठान्यो। जब जब यो मुलुकमा कोरोनाले नेपाली जनता आक्रान्त भए, नेपाली जनताले औषधि उपचार पाएनन्, तर यो सरकार जनताको पक्षमा हुँदैन। यो सरकार सत्ता र कुर्सीको लागि झगडामा उम्मियो। यो सरकारलाई अब कुर्सीमा बस्ने अधिकार छैन भन्नमा आएको छु साथीहरू। दोस्रो साथीहरू बुझ्नुहोस्, कांग्रेस क्रान्ति हो, कांग्रेस परिवर्तन हो, कांग्रेस विचार हो, कांग्रेस स्वतन्त्रता हो। लोकतन्त्रमा नै सबैले विचार राख्न पाउँछ, तर म भन्नै पर्ने हुन्छ, यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकको संघीयताको लागि अथक लड्ने हाम्रा श्रद्धेय नेता रामचन्द्र पौडेल आफ्नै जिल्लामा पुलको उद्घाटन गर्न जाँदा केपी ओली सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेर हिरासतमा लियो। निन्दनीय घटनाको म घोर भर्सना गर्न आएको छु आज यो शान्ति वाटिकामा। दोस्रो आदरणीय महानुभावहरू, जनता रोगले मात्र होइन भोकले आक्रान्त थिए। नेपाली जनता कोरोनाको महामारीमा उपचार पाऊ, अक्सिजन पाऊ, भेन्टिलेटर पाऊ भन्दै थिए, तर सरकार नेपाली जनतालाई PCR परीक्षण, अस्पतालको व्यवस्थापन, उनको उपचार गर्न सक्दैन भन्ने सरकारलाई अब अधिकार, औषधि उपचार गर्ने पाउने अधिकार सरकारले गर्न सक्दैन भने यो सरकारलाई सिंहदरबारको कुर्सीमा बस्ने अधिकार हराइसकेको छ। ओली सरकारको औचित्यता, ओली सरकारको शासन गर्ने औचित्यता आज समाप्त भएको घोषणा गर्न हाम्रा वरिष्ठ नेता आइसक्नु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। दोस्रो कुरा साथीहरू, भन्न कसरी भनौँ, ओली सरकार भ्रष्टाचारमा कीर्तिमान कमाइसकेको छ। 33 किलो सुनदेखि ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्ने भ्रष्टाचारको खाका हामीले बोल्नु पर्दैन। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यो मुलुकका प्रधानमन्त्री भ्रष्टाचारी भए, आफ्ना मन्त्री भ्रष्टाचारीलाई ढाकछोप गर्छन्। प्रधानमन्त्री एकातर्फ भ्रष्टाचार गर्दिन भन्छन्, अर्कोतर्फ रातारात भ्रष्टाचारीलाई संरक्षण दिन्छन्। त्यसैले म आज भन्नै चाहन्छु साथीहरू, जनताको कर, जनताको पसिनाबाट आएको पैसामा कम्युनिस्ट सरकारका केपी ओलीलाई भ्रष्टाचार गर्ने अधिकार यो जनताले दिँदैन। जवाब माग्न हामी चाहन्छौँ, शान्ति वाटिकामा जवाब चाहन्छौँ। अर्को कुरा साथीहरू, म महिला हुँ। आज दिनौँ 3 वर्षको बालिकादेखि 71 वर्षकी आमाको अस्मिता लुटिन्छ, बलात्कारपछि हत्या हुन्छ। निर्मला पन्तले 2 वर्षसम्म न्याय पाइनन्। हामीले सदनमा मैले भनेको थिएँ, निर्मलाका हत्यारा सिंहदरबार र बालुवाटारको कुर्सीमा छ भनेको थियो। सरकारले कहाँ गयो हत्यारा? हजारौं निर्मलाहरू बलात्कार हुँदा पीडकलाई संरक्षण दिने, पीडितलाई न्याय नदिने, दण्डहीनताको अन्त्य नगर्ने बलात्कारी सरकारलाई खबरदारी गर्न हामी आएका छौँ। म राख्न चाहन्छु साथीहरू। र अर्को कुरा साथीहरू, मैले हिजो देखेँ यो सरकार एकातर्फ कम्युनिस्टको गरिबको सरकार, सर्वहाराको सरकार भन्छ, तर आज नेपाली जनता किसानहरू उखुको मूल्यको लागि माइतीघर मण्डलामा आन्दोलनमा गर्छन्। किसानहरूले समर्थन मूल्य नपाउँदा बिचौलिया र व्यापारी मोटाउँछ। त्यसैले किसानहरूको माग सम्बोधन गर्न नसक्ने, नेपाली जनताको स्वतन्त्रताको हक खोज्ने, नेपाली जनताको जीवधनको सुरक्षा नगर्न सक्ने केपी ओली सरकारलाई अब नेपाली जनताले यो कम्युनिस्टको शासन धेरै देखिसके, अब अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। यो सरकार जनताको अभिमतको अपमान गर्ने सरकारलाई कुर्सीमा बस्ने अधिकार अब गुमाइसकिसकेको छ साथीहरू। त्यसैले लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ। नेपाली जनताले भुल गरे, लोकतन्त्रको विकल्प कम्युनिस्ट रोजे, तानाशाह रोजे, अधिनायकवादी रोजे। हामीले तितेपाती रोप्यौँ भने विषय फल्छ, अमृत फल्दैन। त्यसैले लोकतन्त्रको विकल्प काङ्ग्रेस हो। काङ्ग्रेसको विकल्प हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल उभिनु भएको छ। पुनः साथीहरूलाई अभिनन्दन गर्दै फेरि तानाशाह सरकार मुर्दाबाद भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल साथीहरू।
धन्यवाद केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाज्यू। अब म मन्तव्यको लागि केन्द्रीय सदस्य पूर्व मन्त्री नवीन राजज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद राजकुमारजी। आजको यो विरोध सभाका सभापतित्व गरिरहनुभएका नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाका आदरणीय सभापति सबुज बानियाजी, आजका प्रमुख अतिथि नेपाली जनताका भरोसाका केन्द्र, नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा बलियो खम्बा आदरणीय वरिष्ठ नेता रामचन्द्र दाई, ड्यासमा उपस्थित केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू र आदरणीय, आज नेपाली कङ्ग्रेसले के भन्ला, अब नेपाली कांग्रेसले के गर्ला त्यसका बारेमा मन मस्तिष्कबाट आफूलाई तयार पार्दै आउनुभएका मेरा आदरणीय नेपाली कांग्रेसका मित्रहरू र आम नागरिक साथीहरू र विशेष गरेर हाम्रो भनाइलाई, हाम्रो विचारलाई सम्पूर्ण नागरिकमा पुर्याउन हामीलाई सहयोग समर्थन गर्ने आदरणीय पत्रकार मित्रहरू जसले ठुलो भूमिका निभाउनु भएको छ लोकतान्त्रिक आन्दोलनमा र अहिले पनि निभाइरहनु भएको छ, म सबैलाई सर्वप्रथम त हार्दिक नमन गर्न चाहन्छु। आज नेपाली कांग्रेस यो कार्यक्रम किन गर्नु पर्यो, किन आन्दोलनको घोषणा गर्नु पर्यो? हामीले भनेका थियौँ नेपाली कांग्रेस 5 वर्ष प्रतिपक्षमा बस्न तयार छ, शासन राम्रोसँग सञ्चालन गर्नुहोस्, नागरिकको जीवन स्तर उठाउनुहोस्, नागरिकलाई सुविधा दिनुहोस्, नागरिकको जीवनमा सकारात्मक परिवर्तन लिएर आउनुहोस्। किनभने यो देशको प्रत्येक क्रान्तिको नेतृत्व गर्ने कांग्रेसले लोकतन्त्र स्थापना कांग्रेसकै कारणले भएको। एमाले, माओवादी, अहिलेका नेकपा कांग्रेससँग सहकार्य गर्नका लागि कांग्रेसले भनेको एजेन्डा लोकतन्त्रमा सहमत हुँदै, कांग्रेसले भनेको एजेन्डा आम नागरिकको स्वतन्त्रताको संरक्षण गर्ने कुरामा सहमत हुँदै कांग्रेसले लोकतान्त्रिक समाजवादी बाटो जुन अपनाएको थियो आफ्नो स्थापना कालदेखि, त्यो आफ्नो स्थापना कालदेखिको त्यो बाटोमा हामी पनि सँगै हिँड्छौँ भन्ने प्रतिबद्धताका कारणले हामीले नेकपा एमाले र तत्कालीन वामपन्थी र माओवादीसँग सहकार्य गरेका। र अहिले पनि हामीले भन्यौँ, जनताले तपाईँलाई मत दिए, चलाउनु, शासन चलाउनुहोस्, तर लोकतान्त्रिक प्रणालीमाथि प्रश्न चिन्ह उभ्याउने ठाउँ नबनाउनुहोस्, जनतालाई व्यवस्था गर्ने काम नगर्नुहोस्, जनताको अधिकारलाई कुण्ठित गर्ने काम नगर्नुहोस्, हामीले भनेकै। तर आज यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ यो देशको एउटा लोकतन्त्रका लागि आफ्नो जीवनको लामो समय जेल जीवन यापन गर्नुभएका, आफ्नो जीवनको जोखिम लिएर निरन्तर रूपमा आफ्नो युवा अवस्थादेखि हिँड्नुभएका, आफ्नो गृहनगर, आफ्नो विकास प्रेमी जनताले आउनुहोस् भनेर बोलाएर जानुभएका नेपाली कांग्रेसका वरिष्ठ नेतामाथि प्रशासन, सरकार अनि मण्डलीय प्रवृत्ति, जसलाई केपी ओलीजीले अरिङ्गाल भन्नुभएको छ, अरिङ्गाल मिलेर आक्रमण गर्ने, यो देशमा लोकतन्त्र स्थापना गरेका नेपाली कांग्रेसका कोही पनि कार्यकर्तामाथि यदि हात हाल्छन् भने, कोही पनि कार्यकर्तामाथि यदि अन्याय हुन्छ भने नेपाली कांग्रेस चुप लाएर बस्न सक्दैन। नेपाली कांग्रेसलाई कम नआँक्नुहोस्। नेपाली कांग्रेस नबोलेसम्म बोल्दैन, जुन दिन बोल्छ यो देशमा प्रमाणित गरेर देखाएको छ, आधी लिएर आएको छ, अब हामी आधी लिएर आउँछौँ, यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि लान्छौँ। आज हामी किन सडकमा आउनु पर्यो भने सरकार लोकतान्त्रिक प्रणाली मान्दैन, सरकार भ्रष्टाचारमा लिप्त छ। यदि अहिले पनि कांग्रेस चुप लागेर बस्यो भने केपी ओली अब मत्त हात्तीका रूपमा विनाशकारी देशको विनाश गर्नका लागि अग्रसर हुनेछ। यो बेला देशलाई बर्बाद हुनबाट रोक्न आवश्यक छ। आज तपाईहरूलाई थाहा छ, आज सरकार त पूर्ण असफल भएको छ, नेकपा पूर्ण असफल छ। उसका सिद्धान्त आदर्श भनेका पैसा कमाउने, उसका सिद्धान्त आदर्श भनेका भोलि पैसाबाट चुनावमा जित्ने, आज आफ्ना कार्यकर्तालाई पोस्ने, त्यस बाहेक केही पनि छैन। मलाई भनिदिनुहोस्, यो सरकारले आज जनता महामारीबाट सन्तासमा छ, यो सरकारले औषधि किन्दा भ्रष्टाचार गर्छ, यो सरकारले ओम्नी ग्रुपलाई दिएको छ उपकरण किन्दाखेरि भ्रष्टाचार गर्छ। त्यति मात्र होइन आदरणीय जनता, आदरणीय जनसमुदाय, प्रश्न गर्नुहोस्, कुनै पनि सरकारी अस्पताल आजसम्म 50,000 र 1 लाख तिर भनेर कुनै सरकारले सूचना प्रकाशित गरेको थिएन। यो जनताप्रति व्यवस्था गर्दै सरकार भन्छ PCR टेस्टको लागि तपाईँ आफै पैसा तिर्नुहोस्। संसारका सबै देशले PCR test जनताका गराएका छन्, सबै देशहरूले PCR test मात्र गराएको होइन। आज तपाईँले यदि जानुभयो भने हस्पिटलमा, सरकारी अस्पतालमा 2000 लिन्छ, प्राइभेट हस्पिटलमा 2000 लिन्छ। सरकारको भवन, जनताले तिरेको करबाट बनेको भवन, जनताले तिरेको करबाट तिरेको कर्मचारी, अनि त्यहाँ र त्यो प्राइभेटमा बराबर हुने। के यो कोरोना भनेको नेकपाका कार्यकर्तालाई कसरी खाने हो, कसरी खुवाउनु हो चिन्तनमा लाग्ने हो? त्यसैले म तपाईहरुसँग आग्रह गर्न चाहन्छु, आज काठमाडौँमा किन महामारी फैलियो? म काठमाडौँको मेयरलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई प्रश्न गर्न चाहन्छु। काठमाडौँ लकडाउन भनियो, काठमाडौँ बन्द हुन्छ है, कोही पनि नआउनुहोस् भनियो, तर पार्टीको सिफारिसमा 5000 7000 घुस खाएर अनि मान्छे आउने र जाने दिने यो सरकारलाई, यसलाई हामीले यो म मेयरलाई, म सरकारलाई, म प्रदेशलाई पनि भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि, यो किसिमको जुन जनताप्रति अन्याय भएको छ त्यसको एक एक हिसाब हामी लिन्छौँ। म आग्रह गर्न चाहन्छु, आज 30 अरब खर्च भनेर सरकारले भनेको छ, त्यो 30 अरब कहाँ कहाँ खर्च भयो एक एक दामको हिसाब नआएसम्म नेपाली जनताले सरकारलाई छाड्ने छैनन्। आदरणीय साथीहरू, आज हामी माग राख्न चाहन्छौँ, आज भ्याक्सिनका लागि सारा देशले बुकिङ गरिसके, हाम्रो सरकारले चिठी पठाउँछ। सीमा विवाद मिलाउन सक्दैन, सीमा आफ्नो सुरक्षा गर्न सक्दैन यो सरकार, सन्तुलित परराष्ट्र नीति अपनाउन सक्दैन यो सरकार। यो सरकारको के काम, के काम गर्छ यो सरकार? आज प्रत्येक ठाउँमा तपाईँ जानुभयो भने घुस नदिकन केही काम हुँदैन।